याद आयो तँलाई? मैले मेरी जन्म दिने आमालाई मारेर 18 वर्ष जेल बसेँ। तेरो कारणले जेलबाट निस्किएपछि सिधै म तँबाट तँसँग बदला लिन आएँ। तैँले त बिर्सिसकेकी रहेछस्, तर मैले तैँले दिएको चोट कहिले बिर्सिन सकिनँ, कहिले सकिनँ। तैँले मेरो कुन जन्मको ऋण खाएकी थिइस् र यो जन्ममा लिस्? तैँले मेरी आमालाई मेरै हातबाट मार्न बाध्य बनाइस्। यिनै हातले मैले मेरी जन्म दिने आमालाई मार्नु पर्यो। तँलाई नमारी छोड्दिनँ, तँलाई देख्दा पनि मलाई तेरो खुन पिउन मन लाग्छ। जसरी म तडपिएँ तँलाई पनि म त्यसरी नै तडपाई तडपाई मार्छु। देखिस्, पीडा हुँदा कति गाह्रो हुँदो रहेछ, त्यस्तै गाह्रो मलाई पनि भएको थियो। पल जिउँदो लास भएकी छु, त्यसको कारण त होस् त। अनि म तँलाई यति सजिलै बाँच्न दिन्छु? तँलाई मार्दिन मन लाग्छ। तैँले गर्दा मैले मेरो आमा गुमाएँ, मेरो संसार गुमाएँ। तैँले गर्दा म एकचोटि पागल भएँ। तैँले गर्दा तँलाई नमारी छोड्दिनँ। मैले 18 वर्ष जेलमा कसरी कटाएँ होला ओजस्वी, कसरी कटाएँ होला? तेरो त खुन पिउन मन लागेको छ मलाई, खुन। तँलाई नमारी छोड्दिनँ।
दुर्गा, यो नगर, यो नगर, यो मऱ्यो भने हामी फस्छौँ।
यसलाई म मार्ने खोजेको, छोड, यसलाई म मार्छु।
नगर दुर्गा, दुर्गा, यो मर्छ भनेको, यसलाई छोडिदेऊ।
यो जे यो मर्दैन, यसले बरु मार्छ, हामीलाई मर्दैन।
यो मऱ्यो भने हामी फस्छौँ, छोड्देऊ भने,
छोड, यसलाई म तडपेको हेर्न चाहन्छु, यसलाई म मारिदिन्छु।
छोड्देऊ भने। दुर्गा, यो त मरि जस्तो छ। मैले अघि भनेको होइन, अब हामी फस्यौँ। मैले अघि भनेको थिएँ यसको घरमा नराख्यौ भनेर। अब के गर्ने?
यति भन्छु अनमोल, जुन चिजको महत्त्व नि हामीले गुमाइसकेका हुन्छौँ त्यो बेला मात्रै हुन्छ। जुन बेला हजुरले गुमाइसक्नुहुन्छ नि त्यो बेला हजुरलाई धेरै पछुतो लाग्नेछ। हजुरको खुसीको लागि म जस्तो सुकै दुःख पनि सहन तयार छु, किनकि हजुर मेरो श्रीमान हो, मेरो सिन्दुर हो, मेरो भगवान हो। अनि हजुरले भनेको कुरा मैले कसरी नमान्न सक्छु? म यति भन्छु अनमोल, म सत्य छु। एक दिन सत्यको अवश्य जित भएर छोड्छ।
अघि त्यसलाई मार्दिन खोज्दा किन बचाएको? कि भाउजूको माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो रे। मलाई त्यसको माया लाग्न थाल्यो भए तिमीलाई साथ सपोर्ट गरेर यसलाई यहाँसम्म ल्याउँथेँ मैले।
के थाहा, तिम्री भाउजू बेला बेलामा माया र दया पलाउँछ, कुट्न पनि दिन्नौ, कि साँच्चीकै माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो होइन, यो अहिले यहाँ यसरी मऱ्यो भने तिमी पनि फस्छौ, म पनि फस्छु।
यसलाई त तडपाई तडपाई मार्नुपर्छ भनेर तिमी आफूले भनेको हो कि होइन?
तडपी तडपी मरेको हेर्न त मलाई पनि रहर छ। हो, यसलाई तडपाई तडपाई नै मार्नुपर्छ।
त्यो मरी भने तिमी हिँडेर हेर्नलाई।
एकछिन, त्यो त्यति चाँडै मर्दिन। त्यो यति धेरै जब्बर छे, यति धेरै जब्बर छे नि, त्यसलाई तडपाई तडपाई मार्नु छ तिमी र मैले। त्यत्तिकै मर्छे। हिँड जाउँ।
कतै मैले अञ्जलीको कुरा सुनेर गलत त गरिनँ? फेरि घरमा पनि तीनजना छैनन्। ओजस्वीले मात्र घर छोडेर गएकी भएदेखि अञ्जली दिदी पनि हुनुपर्ने, तिनीहरू पनि घरमा छैनन्। यति धेरै फोन गरिसकेँ, फोन पनि लाग्दैन। अब मैले ओजस्वीले कहाँ गएर खोज्ने होला?
पानी, पानी,
पानी खान्छेस्? बिचरा प्यास लाग्यो। लखा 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 लखा। पानी फेरि खाने? ल मेरो ल ल यता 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 यता। खा पानी, खा। पानी खान मन लाग्यो, पानी खान मन लाग्यो, पानी खान मन लाग्यो। चोट खुवाएर पुगेन तँलाई अहिले पानी खान मन लाग्यो। पानी।
अब त म कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ म। तिमीहरूले मलाई अति माथि अति गर्यो। पटक पटक गल्ती गर्दा पनि मैले माफी दिएँ। यो नै मैले सबैभन्दा ठुलो गल्ती गरेँ।
मैले आफ्नै दिदी ठानेर अहिलेसम्म विश्वास गरेँ। मान्छे होइन, पशु रहेछस्, पशु। हेर, यहाँबाट म बाँचेर यदि गएँ भने तँलाई म छोड्दिनँ, छोड्दिनँ म तँलाई पनि छोड्दिनँ। जिउँदै जलाइदिन्छु, जिउँदै आगो लगाइदिन्छु। म काली हो, म महाकाली हो। मैले धेरै पटक बदला लिन्छु बदला लिन्छु भने, तर यो अन्तिम खेल हो कि तिमीहरू बाँच्छौ कि त म बाँच्छु। धेरै भयो यो मर्ने र बाँच्नेको खेल, अब यो अन्तिम खेल हो। पटक पटक म आफैलाई गलत सम्झेँ, तर म गलत होइन रहेछु। गलत त तिमीहरू रहेछौ, तिमीहरू। एउटै घरमा बसेर पनि मैले तिमीहरूको खेल बुझ्न सकिनँ, मैले तिमीहरूलाई बुझ्न सकिनँ। तर यो अन्तिम हो, अन्तिम हो यो मेरो खेल। हे भगवान, यदि साँच्चै तिमी छौ भनेदेखि यी अपराधीहरूको अन्त्य गर्नुपर्छ, सत्यको जित हुनै पर्छ। मलाई शक्ति देऊ भगवान, मलाई शक्ति देऊ। जबसम्म तिमीहरू जस्ता पापीहरूको अन्त्य हुँदैन तबसम्म सत्यको विजय कहिले पनि हुँदैन।
काल तेरो मुख अगाडि आइपुग्दा पनि तँलाई यत्रो घमण्ड छ, मेरोबाट बाँचेर जान्छु जस्तो लाग्छ। धेरै थुतुनु नचल, तेरो मुख चुप्प लगिदिन्छु।
मलाई बाँधेर के लाग्छ तँलाई? मलाई बाँधेर तिमीले आफूले आफूलाई बहादुर सम्झिन्छौ? यहाँबाट म बाँचेर त जाउँ, तिमीहरू दुइटैलाई एउटै चियामा लगाइदिन्छु, एकै ठाउँमा गाडिदिन्छु, जिउँदो जलाइदिन्छु। मुसा र बिरालोको खेल धेरै खेल्यौ, तिमीहरूले मलाई मार्न खोज्ने अनि म भागेर। यो मेरो अन्तिम लडाइँ हो, तिमीहरूको अन्त्य।
कति भुक्छस्? भोक भुक्ने कुकुरले कहिले पनि टोक्दैन, बुझेस्? यो धेरै बोलियो, यसको मुख बन्द गर्नुपर्छ हामीले। यसको यति धेरै बल कहाँबाट आयो? यसलाई खाना पनि दिएको छैन हामीले। बोल, अझै बोल। अघि त कति थोरै बोलिरहेको थियो। बोल, धेरै ठुल्ठुलो कुरा गर्थिस् त, यो गर्छु त्यो गर्छु म यस्तो गर्छु भनेर बोल्थिस् त। बोल न, के गर्छस् तैँले भन् त, भन्। मर्दिउँ यसलाई। दुर्गा, यो त मरी जस्तो छ।
यो मर्दिन, अस्ति पनि तिमीले मरी भनेको होइन, अहिलेसम्म बाँचिरहेकी छु त। यो यति ज्याद्री छे, यति ज्याद्री छे, यो हत्तापत्ता मर्दिन।
ल तिमी यसलाई हेर्दै गर, म घर जान्छु। घरमा गएर यसो यताउता चाँजो बाँझो पनि मिलाउनु पर्यो। फेरि मलाई घरमा नदेख्दाखेरि शङ्का गर्छन्, घरमा कोही पनि हुनुहुन्न। म घर जान्छु, घरमा गएर बाबाहरूलाई पनि भन्नु पर्यो नि त है।
तिमी जाऊ, तिमी ढुक्क भएर जाऊ। यो यस्तो अवस्थामा पनि छे, म यसको ख्याल गर्छु।
अनि दुर्गा, तिमी हाम्रो केटाहरूलाई फोन गरेको त खै त अहिलेसम्म आउँदैनन् त।
सालाहरूलाई अघि नै फोन गरेको, कहाँ मरे, यत्तिका ढिलो भइसक्यो, आउँदै होलान्।
तिमीलाई सजिलो पनि हुन्छ तिनीहरू आयो भने। यसलाई यत्तिकै नछोड नि, यसले फेरि अनेक जाल झेल गरेर यो भाग्छ नि। पहिला पनि कालको मुखबाट बाँचेकी मान्छे हो यो, थाहा छ? यो त सितिमिति मर्दैन नि फेरि।
यति बेरसम्म हाम्रा केटाहरू पनि आइपुग्छन्, तिमी ढुक्क भएर घर जाऊ।
अनि म जान्छु, यसले धेरै कुरा जाने फेरि, अनेक जाल झेल गरेर यो भाग्छ। म गएँ, यस्तो हेरचाह गर नि।
होला यी केटाहरू कहाँ मरे? जसको मुख नहेरौँ भन्छु त्यसैको मुख हेरेर बस्नु परेको छ। साला यी केटाहरू कहाँ गए? बिहानदेखि फोन गरेको आउँछु आउँछु भन्छन्, अहिलेसम्म आएका छैनन्।
अब घर त आइयो, के भनेर जाने होला? यत्तिका समय भयो हराएको, केही न केही बहाना चाहिँ पार्नै पर्यो, नभए ड्याडी र दादाले मार्नुहुन्छ मलाई। घरमा पनि मलाई खोजिरहनु भएको होला, कहाँ गयो यो अञ्जली भनेर के भन्ने होला के।
कहाँ गएर कि त
म मेरो एकछिन बाहिर काम थियो, त्यहीँ गएर आएको ड्याडी।
बिहानै जानुपर्ने त्यस्तो के काम थियो तेरो? त्यही पनि घरमा कसैले पनि थाहा छैन, यहाँ जान्छु वहाँ जान्छु भनेर भनेर जानु पर्दैन। अहिले फेरि समयकाल राम्रो छैन, तँ फेरि छोरी मान्छे, बाहिर जानुभन्दा अगाडि सोचेर विचार गरेर जानुपर्छ।
चाँडै आइहाल्छु भनेर कसैलाई पनि नभनेको ड्याडी।
तँलाई हाम्रो माया अलिक बढी भयो जस्तो छ। आफ्नो मन मर्जीले जहाँ मन लाग्यो त्यहीँ जाने भइस। घरमा ओजस्वी छैन, तँलाई थाहा छ कहाँ गयो?
मलाई के थाहा ड्याडी, भाउजू कहाँ जानुभएको छ? मलाई केही पनि थाहा छैन।
तँलाई थाहा नभए कसरी थाहा हुन्छ त? जुन दिनदेखि त घरमा छैन त्यो दिनदेखि ओजस्वी पनि घरमा छैन।
ला, त्यसलाई त घरमा सबैजनाले खोजिरहनु भएको रहेछ। धन्न म बेलैमा आइपुगेँ, नभए त यहाँ अनर्थै हुन्थ्यो। घरमा थाहा भयो कि क्या हो, ओजस्वीलाई हामीले नै बाँधेर राखेको भनेर। नत्र त्यसरी मलाई ठुल्ठुलो स्वरले नसोध्नु पर्ने, नत्र मलाई त्यसरी ठुल्ठुलो स्वरले सोध्नु नपर्ने। तपाईँहरूको चाहिँ भाउजूलाई केही मतलब छैन भनेपछि अनि तपाईँहरूलाई भाउजूको चाहिँ कति मतलब भएको भन्नु त? आफू खुसी गरेर जाने मान्छेलाई छोडिदिनुहोस् न दादा, खुट्टा भए जुत्ता कति कति छोडिदिनुहोस् न, त्यसमा त कति आउँछन् कति आउँछन्।
होइन ड्याडी, ओजस्वीले यो भन्दै नभनी कहाँ हिँड्छ र?
कुन मुख लिएर आज म यो घरमा जाउँ, कसरी जाउँ? सम्पत्तिको लोभले गर्दा आज मैले परिवारको माया गुमाएँ। आज म एक्लै भएकी छु। माग्न पनि कुन मुखले माफी मागौँ? हुन त पहिले पनि मैले गल्ती गरेर माफ माग्दा स्वीकार्नु भएकै हो। अबदेखि म कहिल्यै गलत बाटोमा हिँड्दिनँ। जोसुकैले जेसुकै भनोस्, जान्छु, मेरै त घर हो नि। होस्, बोलाउँछु। अञ्जली, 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 बुढा, ए बुढा, अञ्जली।
सीता, यतिका समय त कहाँ गएको थिइस् सीता? तँलाई मेरो कति पनि याद आएन? तँलाई मैले कति फोन गरेँ तर तेरो फोन नै लागेन। तँलाई कहाँ कहाँ मात्र खोजिनँ मैले। यतिका दिनसम्म कहाँ बसिस्, के गरिस्, के खाइस्? तर जे होस्, त आफ्नो घर सम्झेर आइस्। म एकदम खुसी छु आज।
बुढो, मैले गल्ती गरेको सजाय मैले भोगिसकेँ। परिवार बिनाको जिन्दगी कस्तो हुन्छ भन्ने कुरो पनि मैले सबै थाहा पाइसकेँ। परिवार बिनाको जिन्दगी पनि मैले बिताएँ। दुःख के हो त्यो पनि मैले भोगेँ। यसरी म घरमा आउँदा मैले गरेका हरेक गल्तीहरूलाई हजुरले माफ दिएर यसरी अँगाल्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ बुढो। बिचरी मेरो देवी जस्तो बुहारीलाई पनि मैले मार्न खोजेँ, उसको बच्चालाई पनि मैले मारेँ। मलाई माफ गरिदिनुहोस् है बुढो। बुढो, अबदेखि म कहिल्यै गलत बाटो हिँड्ने छैन। थाहा छ हजुरलाई, मलाई पल पल हजुरको यादले सताइरहेको थियो।
मलाई पनि त तेरो मायाले कम्ता सतायो, तँलाई के थाहा म कति तडपिएँ भन्ने कुरा। अञ्जली, अञ्जली, अनमोल, ए अनमोल, ए यहाँ हेर्न आऊ त, यहाँ को आएको छ?
मामु,
छोरी,
मामु, यत्तिकै समय कहाँ जानुभएको थियो?
के छ तेरो खबर? अनि बुहारी चाहिँ खै, म त बुहारीलाई देख्दिनँ नि।
किन नबोल्नु भएको तपाईँहरू? बुहारी खोइ भनेको। अनमोल, तँलाई मैले अन्तिमपल्ट सोध्दैछु, बुहारी खोइ?
हे मामु, कति बुहारी खोइ बुहारी खोइ भन्नुभएको, भर्खरै त आउनु भएको छ। हजुरलाई छोरी भए पुगेन?
त्यो त हो नि, बुहारी पनि त चाहियो नि त, खै देख्दिनँ कहाँ गई?
हजुरलाई मेरो अलिकति पनि याद आएन?
त्यही याद आएर त म घर फर्केर आएको नि।
त्यही भएर त होला नि बुहारी खै बुहारी खै भनेर सोधिरहनु भएको।
कहाँ गयो? कहाँ मरेछ? हे भगवान, कति दुःख गरेर यसलाई लिएर आएको। यसलाई म जमिन मुनि गए पनि छोड्दिनँ।
मेरी ओजस्वी कहाँ छिन् भन्। यति ओजस्वीले तलमाथि केही भयो भने तँलाई म जिउँदो छोड्दिनँ, बुझिस्?
कस्तो कुरा गर्नुहुन्छ दादा हजुरले? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ मलाई थाहा हुन्छ? अनि मलाई भनेर हिँडे कि हुन्छ?
त्यसो भए भन्न त, अघि ओजस्वी भन्दै फोनमा कोसँग बोल्दै थिइस्?
ओजस्वी? मैले कहाँ ओजस्वीको नाम लिएँ? अनि मैले फोनमा कोसँग के बोलेर बसेको थिएँ? मैले कसैको नाम लिएको छैन त। मेरो ओजस्वीलाई के भयो भने तँलाई जिउँदो छोड्दिनँ रे भन्नु खोजे चाहिँ के भन्नु त? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ अनि आरोप जति मलाई लाउने? मलाई देख्ने बित्तिकै यसलाई के भनौँ कसो भनौँ भनेर दिमागमा आउँछ क्यारे, त्यही भएर निखोज्नुहुन्छ होइन मसँग?
त्यसो भए ओजस्वी कहाँ छ त?
त्यसो भए बुहारी कहाँ गइन् त? अरूले बुहारीको कुरा नबुझे भने अनमोल तैँले त बुझ्थिस् नि।
हो मामु, त्यही कुरा नबुझ्नाले मैले गल्ती गरेँ। बल्ल आएर मेरो अहिले आँखा खुल्दैछ।
फोन गर्न, फोन लागि पो हाल्छ कि।
अघि नै फोन त गरेको थिएँ मामु, स्विच अफ छ, फेरि ट्राई गर्छु।
गर त अब एकपल्ट।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन लाग्यो त छोरा?
लागेन मामु, स्विच अफ छ भन्दैछ। यो घरमा कोही सदस्य भए पनि नभए पनि कसैलाई केही मतलब रहेनछ त, मरे पनि बाँचे पनि होइन।
योभन्दा बढी हामीले के चाहिँ गरौँ भन् त?
हो ड्याडी हो, देखिरहेको छु मैले कसले के के गरिरहेको छन् भन्ने कुरा यहाँ सबै थाहा छ मलाई।
ओजस्वीले मात्रै गर्छु बरु। ओजस्वीले मात्रै
तैँले आज यस्तो कुरा गर्छस् भनेर मैले सोचेको पनि थिइनँ।
हो ड्याडी, नसोच्नुहोस्, सोच्नु पनि पर्दैन, किनकि आज यो घरमा मेरो श्रीमती छैन। कसैलाई वास्ता छ, कसैलाई खुसी छ?
अस्ति त आफै भन्दै थिइस् ओजस्वीको मलाई केही मतलब छैन भनेर, तर आज उसैको कुरालाई लिएर हामीसँग न्यु खोज्दैछस्। कतै गयो होली, आइहाल्छ नि।
हजुरहरू भन्नुहुन्छ खालि कतै गएकै छ होला आइहाल्छ, होइन? यसो चाहिँ कति दिन कुर्नु हो? यदि कतै गएको भए आइहाल्थ्यो नि घरमा। तपाईँलाई के टेन्सन छ, के चिन्ता छ उसको बारेमा? जस्तो जे भए पनि उसको म श्रीमान हो। रिस उठ्दा गाली गरेँ होला, फेरि पनि उसको माया त लाग्छ नि मलाई। यदि कतै गएको भए त उसलाई फोन लाग्थ्यो होला, कल हुन्थ्यो होला, तर केही पनि छैन। पुलिस रिपोर्ट गर्ने हो कि के गर्ने हो, कसैलाई मतलब छ? छैन नि।
तपाईँहरू जेसुकै भन्नुहोस्, म चाहिँ ओजस्वीलाई खोज्न गएँ। चाहे आकाशमा थियो तर धरती मुनि होस्, तर म खोजेर ल्याउँछु उसलाई। आज आएर महसुस भएको ड्याडी, मेरो जन्म दिने बाउ आमा भन्दा पनि प्यारो मेरो श्रीमती हो।
वाह छोरा वाह, छोरा होस् त तँ जस्तो, जे जस्तो भए पनि ओजस्वी हाम्रो बुहारी हुन्, हामीलाई पनि उसको माया लाग्छ। तर आज तेरो यो बोली र व्यवहारले मेरो मन टुट्यो। तँलाई मैले हुर्काएँ, बढाएँ, पढाएँ, आज यही दिन देखाउन रहेछ होइन? अनि यही कुरा सुन्नलाई होइन? अनि एउटा कुरा सुन छोरा, मैले यो जति पनि कमाएको सम्पत्ति छ नि, त्यसबाट तैँले एक कौडी पनि पाउँदैनस्।
ड्याडी, सम्पत्तिको यति धेरै घमण्ड पनि नगर्नुहोस्। तपाईँ मरेपछि यो सबै पक्कै लानु हुँदैन होला। तपाईँको मलाई एक रुपियाँ पनि सम्पत्ति चाहिँदैन र म आफू दुःख गरेर आफ्नो श्रीमती र आफूलाई पाल्न सक्छु, बुझ्नुभयो?
यदि तँलाई तेरो श्रीमती यत्तिकै प्यारो छ भने जान सक्छस् त आफ्नो श्रीमतीकोमा जा।
ठिक छ ड्याडी, म जान्छु र मेरो श्रीमतीलाई खोज्छु पनि, र यो घरमा म फर्केर पनि आउँदिनँ र तपाईँको कमाइ पनि केही खानु छैन, बुझ्नुभयो?
तैँले जब हन्टर खान्छस् नि, अनि थाहा हुन्छ हामी बाउ आमाको मूल्य के हो भनेर। स्याललाई दशा लाग्यो भने सर पर्छ रे, तँलाई आज दशा लागेर यो घर छोडेर हिँड्दैछस्। जा जा जा, म पनि हेर्छु के गर्न सक्छस् र कहाँ जाँदो रहेछस् भनेर। यो घरमा फर्केर पनि आउनु पर्यो नि त।
ठिक छ ड्याडी, तपाईँले भन्नुभयो मैले सुने र म गएँ र फर्केर म यो घरमा कदापि आउने छैन।
छोरो त छोरो भइगयो, हजुरले पनि त्यति नभनेको भए हुन्थ्यो। छोरा अनमोल,
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
बाबु अनमोल पोख्न।
सीता, छोडिदे त्यसलाई, जहाँसुकै जाओस् जेसुकै होस्, मतलब छैन हामीलाई। त्यो सानो बच्चा होइन, बुढो भइसक्यो। आफूले दुःख गरेर कमाएर खानु पर्दा अनि थाहा हुन्छ त्यसलाई, अनि दुःख के हो भन्ने कुरा थाहा हुन्छ, त्यसपछि घर फर्केर आउँछ त्यो। अहिलेसम्म दुःख गरेर खानु परेको छैन, बाउको सम्पत्तिमा रजाइ गरेको छ, जाओस् न जाओस्, कति दिनसम्म बाहिर बस्दो रहेछ, कहाँ चाहिँ जाँदो रहेछ, के चाहिँ गर्दो रहेछ, म पनि हेर्छु। पछि यही घरमा लुरुक्क परेर फर्किन आएन भने त मलाई भन। अहिले बाउ आमा भन्दा पनि प्यारो त्यसलाई त्यसको स्वास्नी भई होइन। आफ्नो मन मर्जीले हिँडेको मान्छेलाई के गर्न सकिन्छ? भिडबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न, बुझिस्?
बाबु
भित्र हिँड भनेपछि हिँड।
तपाईँले यो फोटो फुटाउन पाउनुहुन्न। तपाईँलाई के लाग्छ सम्बन्ध यो फोटो फुटाउँदैमा तोडिन्छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई? अनि सम्बन्ध तोड्न यति सजिलै छ? कति सजिलै भन्नुहुन्छ है, आजबाट तेरो र मेरो सम्बन्ध केही पनि छैन।
अग्नि साक्षी राखेर सात फेरा लाएर सात जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएर मेरो सिउँदो भन्नुभएको हजुरले बिर्सिनु भयो अनमोल। म हजुरलाई गुमाउन चाहन्न।
तँलाई त जमिन मुनि गए पनि छोड्दिन थिएँ म। मेरा केटाहरूले तँलाई भेटाएरै छोडे। यसलाई लिएर हिँड र बोक। खेल्ने हो केटा हो। चुप लाग। यति गरेपछि त यो मरी। अब रातभरिमा यी जङ्गली जनावरहरूलाई यसलाई लुची लुची खान्छन्। बिचरा ओजस्वी बहिनी।
ओजस्वी, ओजस्वी, उठन, के भयो? के भयो?
हिँड।
जाउँ। ओजस्वी, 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 ओजस्वी।
ओजस्वी, ओजस्वी।
बोस, हाम्रो काम तमाम भयो। हामीले त्यो केटीलाई मारेर फ्याल्दे बोस।
मारेर फ्याँकिस्, राम्रो गरिस्, तर हामीले तेरो विश्वास गर्दैनौँ। कहाँ फ्याँक्या छस् हामीलाई लगेर देखा।
हजुरहरूलाई हाम्रो विश्वास लागेन बोस? भन्दै त केटा, भन्दै त। हो बोस, हो।
हो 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 बोस हो, मारेर फ्यालिदिएकै हो।
देखाउनै पर्दैन कि, तपाईँहरू ढुक्क हुनुहोस्।
कस्तो कुरा गर्छस्, लगेर देखा।
कति जिद्दी गर्नुभएको हजुरहरूले, अब देखाउनै पर्छ बे, जाउँ हिँड्नुहोस् मसँग।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
ओजस्वी, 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 ओजस्वी।
आज महसुस भएको ड्याडी, मेरो जन्मदिने बाउ आमा भन्दा पनि प्यारो मेरो श्रीमती हो। तपाईँको मलाई एक रुपियाँ सम्पत्ति चाहिँदैन र म आफू दुःख गरेर आफ्नो श्रीमती र आफूलाई पाल्न सक्छु, बुझ्नुभयो? हो ड्याडी, नसोच्नु, सोच्नु पनि पर्दैन, किनकि आज यो घरमा मेरो श्रीमती छैन। कसैलाई वास्ता छ, कसैलाई खोजी छ? ठिक छ ड्याडी, म जान्छु र मेरो श्रीमतीलाई खोज्छु पनि, र यो घरमा फर्केर पनि आउँदिनँ। तपाईँको कमाइको केही खानु छैन, बुझ्नुभयो? ठिक छ ड्याडी, तपाईँले भन्नुभयो, मैले सुने र म गएँ र फर्केर म यो घरमा कदापि आउने छैन। तपाईँहरू जेसुकै भन्नुहोस्, म चाहिँ ओजस्वीलाई खोज्न गएँ। चाहे आकाशमा दियो तर धरती मुनि होस्, तर म खोजेर ल्याउँछु उसलाई।
आउनुहोस् बोस, आउनुहोस् बोस, आउनुहोस्।
कहाँ हो केटा, खोइ कहाँ हो?
त्यो ओजस्वी भन्ने केटीलाई मैले यहीँ फालेको थिएँ बोस, यहीँ फालेको थिएँ।
यही फालेको भए यही हुनुपर्छ त, खोइ कहाँ गयो?
यत्रो घना जङ्गलमा त्यो ओजस्वीलाई जङ्गली जनावरहरूले लुसी लुसी खायो होला बोस, लुसी लुसी खायो होला।
लुसी लुसी खाएको त हो नि।
एकदम बोस, एकदम।
कुरालाई कसरी विश्वास गर्ने हामीले?
विश्वास गर्नै पर्छ बोस, विश्वास गर्नै पर्छ। यत्रो सारा जङ्गलमा त्यो कहाँ जान सक्थ्यो बोस? त्यसलाई त जङ्गली जनावरहरूले लुसी लुसी खायो, लुसी लुसी खायो। त्यसलाई मारेर हामीले यहीँ फालेको थियो बोस। त्यो शिथिल पिथिल भएर तडपेर यहीँ मरेको थियो बोस। त्यो यहाँबाट भाग्न असम्भव, असम्भव, असम्भव।
मारेर फ्यालेको भए के जमिन खायो?
जाउँ बोस, जाउँ बोस, जाउँ।
फेरि त्यो केटी देख्नु नपरोस्, कहीँ देख्यो भने तिमीहरूको खैरात छैन। हिँड।
जाऊ, अहिलेलाई हिँड, पछि हेरौँला यसलाई।
तँ नै त्यसो भन्छस् भने के लाग्छ र हाम्रो? जाउँ।
ओजस्वी, ओजस्वी, एकचोटि बोल न। ओजस्वी, ओजस्वी, एकचोटि बोल न। ओजस्वी, तिम्रो हालत यस्तो कसले बनाएर कसरी भयो? ओजस्वी, यति राति कहाँ लाने होला यसलाई मैले? अब कसले गर्यो तिमीलाई यस्तो हालत? ओजस्वी, एकचोटि बोल न, एकचोटि अनुहार भन न मलाई। ओजस्वी, हे भगवान्, कहाँ लैजाने यसलाई म यस बेला यति राति? ओजस्वी, ओजस्वी।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई? कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई?
तपाईँको पेसेन्टको एकदमै क्रिटिकल अवस्था छ, मुखबाट धेरै नै रगत गइसकेको छ। उहाँको पेटमा र टाउकोमा धेरै नै चोटपटक लागेको छ। जति सक्दो चाँडो उहाँको अपरेसन गर्नुपर्छ।
डाक्टर साहब, अपरेसन खर्च कति लाग्छ होला?
यति नै भन्ने फिक्स त हुँदैन, तर मोटामोटी 1 लाख जति लाग्छ।
जति सक्दो चाँडो तपाईँले काउन्टरमा पैसा जम्मा गर्नुहोस्। तपाईँले जति ढिलो गर्नुभयो उहाँलाई बचाउन त्यति गाह्रो हुन्छ।
यति धेरै रकम मैले कहाँबाट ल्याउनु? ड्याडीसँग मागौँ त कुन मुखले मागौँ? ओजस्वी, यो सब तिमीलाई कसले गरायो, किन गरायो र के को लागि गरायो? हे भगवान, मलाई बाटो देखाइदिनुहोस्। यत्रो पैसा मैले कसरी जुटाउनु? घर जाउँ, घरमा जाने कुनै बाटो नै छैन। के गरौँ?
कहाँ चाहिँ मरिसके त्यो दुर्गा, यतिखेरसम्म मर्न आइन। त्यसको काम परेको भए तिमी कहाँ छेउ अञ्जली भनेर फोन गरी गरी आउँथे। अहिले त्यसको काम तमाम भयो अनि के आउँथे? भनेको बेलामा त आउनु पर्छ नि।
हाम्रो काम सफल भयो। मैले ओजस्वीलाई मारेर फ्यालिदिएँ। अहिले त बिचरा जङ्गली जनावरहरूले त्यसलाई लुछी लुछी खाइसके होलान्। त्यसले मलाई कम तडपाएकी थिए, त्यसलाई मैले तडपाई तडपाई गिद्धको आहारा बनाउन सफल भएँ। म केटाहरूलाई लिन भनेर गएकी थिएँ। हामी आउँदा त सली ओजस्वी भागिसकेछ। होइन, त्यसरी बाँधेको डोरी पनि फुकालेर भाग्न सफल भई। साला यति आँटिली केटी, यति आँटिली केटी। तर हाम्रा केटाहरूले त्यसलाई त्यसै छोडेनन्। त्यसलाई जमिन मुनि भए पनि आकाशमाथि गएर भए पनि खोजेर लिएर आए। त्यसलाई तडपाई तडपाई मार्नु थियो, त्यो तडपेको हेर्नु थियो मैले। त्यो तडपी तडपी मऱ्यो बिचरा। बहिनी त हो, माया त लाग्छ, तर साली त्यसले दिएको घाउ यहाँ अझै छ। सुन्यौ तिमीले? सुन्यौ? अहिले त बिचरी गिद्धहरूको आहारा बनेकी छ। गिद्धहरूको जङ्गलमा त्यसलाई मैले र मेरो केटाहरूले लास बनाएर छोडेको थियौँ। अब त्यो बाँच्दिन, त्यो मरिसके र गिद्धहरूले खाइसके त्यसलाई। मरी।
आज त्यसलाई मार्न सफल भएँ। आमा सुन्यौ तिमीले माया गरेको छोरीलाई मैले मारेर आएँ। यही हात हो सालीले तिमीलाई मार्न बाध्य बनाएको। यही हात हो आमा, यही हात हो। तेरो काख खोसी त्यसले, साथ खोसी। सुन्यौ, तिमी खुसी छौ होला होइन? के खुसी हुन्थ्यौ? तिमी त दुखी छौ। तिमीले माया गरेको मान्छे, तिमीले माया गरेको छोरीलाई मैले आज मारे। म आज खुसी छु। हेर हेर, सुन्यौ तिमीले? आज म सफल भएको छु, म सफल भएको छु। मलाई साथ दिएकोमा तिमीलाई धन्यवाद, धन्यवाद।
दुर्गा, तैँले तेरो आफ्नो स्वार्थको लागि मलाई युज गरिस्, तैँले यो राम्रो गरिनस्। यसको बदला नि तँसँग म अवश्य लिन्छु। यति कुरा यो दिमागमा लि। मेरो स्वर्ग जस्तो घरलाई तैँले तहस नहस पारिस् दुर्गा, तैँले यो ठिक गरिनस्। मैले कुन दिन तेरो साथ दिन पुगेछु दुर्गा? तँलाई साथ दिएकै कारण आज मेरो घर बर्बाद भएको छ।
मलाई त मेरी जन्म दिने आमाले त्यसको कारण हेला गरेकी थिइन्। तिमीलाई थाहा छ, तिमीले देख्यौ, तर मेरो मनले देखेको छ। हे भगवान, तिमीले त देखेको छौ नि होइन? यिनलाई सम्झाइदेऊ, यिनलाई सम्झाइदेऊ र बुझाइदेऊ। त्यो ओजस्वी हुँदा मेरो घर बर्बाद भएको थियो, बर्बाद। खुसी कहिल्यै थिइनँ म। आज त्यो मरी म एकदमै खुसी छु, मेरो मन एकदमै खुसी छ।
तँलाई म यत्तिकै छोड्दिनँ, यत्तिकै छोड्दिनँ। तँलाई भाउजू मारेको आरोपमा जेल हाल्छु, चिसो छेडीमा कुवार राख्छु दुर्गा, तँलाई हेर्दै जा।
म तँलाई पनि छोड्दिनँ। अहिले आएर त ठुल्ठुलो कुरा गर्ने, तैँले पनि मैले जतिकै पाप गरेको थिएस् तेरी भाउजू मार्नुमा। तैँले यदि मलाई साथ नदिएको भए आज ओजस्वी जङ्गलमा जनावरहरूको शिकार हुँदिनथे। तँ पनि मभन्दा के कम छेस्? हँ, के कम छेस्? अहिले ठुलो कुरा गर्छेस्, ठुलो कुरा गर्छेस् अहिले आएर। म जेल गएँ भने तँलाई चाहिँ म छोड्छु, तँलाई पनि जेल लान्छु र तँलाई पनि त्यो चिसो भुइँमा मैले 18 वर्ष कसरी काटेँ, अब सँगै मिलेर काटौँला। बुझिस् तैँले? बुझिस्? धम्की दिन्छेस्, धम्की कसलाई? दुर्गालाई।
मैले यो के गरेँ? मैले गर्नु नहुने काम गरेँ, मैले ठुलो पाप गरेँ। मैले यही हातले आफ्नो भाउजू मार्नलाई यो दुर्गालाई सपोर्ट गरेँ। मैले ठुलो पाप गरेँ। भगवान्, मलाई के सजाय दिन्छौ देऊ? मेरै भाउजू मार्नको लागि मैले यो पापिनीलाई साथ दिएँ। यसले जे जे भने मैले त्यही त्यही माने। तर आज मेरो भाउजू यो दुनियाँमा हुनुहुन्न। तैँले के गरिस् दुर्गा? तैँले के गरिस्? तैँले यो ठिक गरिनस्। के गर्छस् तैँले? तैँले के गर्छस्? आइज मलाई मार, मलाई मार। तँलाई मैले मारेँ भने मेरो भाउजूको आत्माले शान्ति पाउँछ, बुझेस्? त्यही भएर तँलाई म त्यत्तिकै छोड्दिनँ, तँलाई मैले मारिदिन्छु, तँलाई मार्छु दुर्गे, तँलाई म त्यत्तिकै छोड्दिनँ, बुझिस्?
मार्ने पो? ए दुर्गालाई तैँले मार्ने? सक्सेस? ओहो, आइज मार, आइज मार्न, आइज। सुरुमा साथ दिने तै, अहिले भाउजू मारेको अभियोगमा जेल जान्छु भनेर त
तँ मेरो भाउजूलाई मार्ने होइन?
मलाई मार्न खोज्ने? आइज आइज आइज।
मलाई त त्यतिकै कहाँ छोड्थ्यो तँलाई।
तपाईँको मलाई एक रुपियाँ पनि सम्पत्ति चाहिँदैन र म आफू दुःख गरेर आफ्नो श्रीमती र आफूलाई पाल्न सक्छु, बुझ्नुभयो?
यदि तँलाई तेरो श्रीमती यत्तिकै प्यारो छ भने जान सक्छस् त आफ्नो श्रीमतीकोमा जा।
ठिक छ ड्याडी, म जान्छु र मेरो श्रीमतीलाई खोज्छु पनि, र यो घरमा म फर्केर पनि आउँदिनँ र तपाईँको कमाइ पनि केही खानु छैन, बुझ्नुभयो?
स्याललाई दशा लाग्यो भने सहर पस्छ रे। तँलाई आज दशा लागेर यो घर छोडेर हिँड्दैछस्। जा जा जा, म पनि हेर्छु के गर्न सक्छस् र कहाँ जाँदो रहेछस् भनेर। यो घरमा फर्केर पनि आउनु पर्यो नि त।
ठिक छ ड्याडी, तपाईँले भन्नुभयो मैले सुने र म गएँ र फर्केर म यो घरमा कदापि आउने छैन।
अनि एउटा कुरा सुन छोरा, मैले यो जति पनि कमाएको सम्पत्ति छ नि त्यसबाट तैँले एक कौडी पनि पाउँदैनस्।
त्यो दुर्गे राक्षसी रहेछ, पागली रहेछ। त्यसलाई साथ दिएर आज मैले ठुलो धोका पाएँ। बिचरी मेरी देवी समानको भाउजूलाई त्यसको लैलैमा लागेर आज मार्नु पर्यो। हुँदा हुँदा मलाई धरी कुट्न आए। मलाई यहाँ अहिलेसम्म दुखिरहेको छ। यो कुरा म ड्याडी र दादालाई भन्नु कि क्या हो? होइन होइन, भन्नु हुँदैन। उहाँहरूलाई भने भने उल्टै म नै नराम्रो हुन्छु। उहाँहरूलाई के थाहा भाउजू यो संसारमा हुनुहुन्न भनेर। थाहा पाउनुभयो भने उहाँहरूको हालत के होला? दुर्गेले त गर्नसम्म गरिनी, हाम्रो घर परिवारै उजाडी। हुँदा हुँदा त्यो दुर्गेले मलाई धरी कुट्न आए।
त्यसलाई साथ सपोर्ट गरेँ, मैले के पाएँ?
भाइ, तिमी यस्तो गाह्रो काम गर्न सक्छौ र?
सक्छु दाइ।
मान्छे हेर्दा त यस्तो काम गर्ने खालको देख्दैन।
मैले जसरी भए पनि ओजस्वीलाई बचाउनै पर्छ।
बोस, हाम्रो काम सफल भयो। मैले त ओजस्वीलाई मारेर जङ्गलमा फ्यालिदिएँ। अहिलेसम्म त जङ्गली जनावरहरूले त्यसलाई लुची लुची खाइसक्यो होला नि बोस।
मेरो वर्षौँदेखिको सपना आज तिमीले पुरा गर्यौ। दुर्गा, आज म एकदम धेरै खुसी छु, बुझ्यौ तिमीले? भने जति पैसा दिन्छु, भन कति चाहिन्छ, तर म तिमीलाई एउटा शर्तमा मात्रै पैसा दिन्छु।
कस्तो शर्त हो र बोस?
तिमीले यो सहर छोडेर जानुपर्छ। मान्न तयार छौ?
सहर छोडेर जाने मैले?
तिम्रो र मेरो उद्देश्य पुरा भइसक्यो। यदि तिमी यहाँ भइराख्यौ भने प्रहरीको खतरा हुन सक्छ। अरे तिम्रो कारण म पनि फस्न सक्छु। त्यसैले तिमीले यो सहर छोडेर जानुपर्छ।
म यो सहर छोडेर कहाँ जाउँ बोस? मेरो जाने ठाउँ कहीँ नै छैन।
मैले भने त तिमीलाई, म तिमीलाई भने जति पैसा दिन्छु भनेर। मैले दिएको पैसाले तिमीले अर्को सहरमा आफ्नो व्यवस्था गर्न कुनै फरक पर्दैन, मजाले बस्न सक्छौ। त्यसैले तिमीले यो सहर कुनै पनि हालतमा छोड्नुपर्छ। यदि मैले तिमीलाई यो सहरमा देखेँ भने म जतिको नराम्रो तिम्रो लागि अरू कोही हुने छैन। कुरा बुझ्यौ होइन तिमीले?
कुरा बुझेँ बोस मैले। यदि मैले गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ भने म यो सहर छोडेर जान तयार छु, तर मेरो राम्रो बन्दोबस्त चाहिँ तपाईँले गरिदिनुपर्छ। तर बोस, म त्यो सहरमा कति समयसम्म बस्ने?
तिमी त्यसको चिन्ता नगर। यहाँ सब व्यवस्था भएपछि तिमी फेरि आउन सक्छौ। मेरो असली रूप भनेको यो हो। यो मेरो रूप मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। थाहा हुनु भने तपाईँ कसैलाई।
सुन्नुहोस् न,
हजुर,
यो ओजस्वीको नाममा डिपोजिट गरिदिनु है।
बिरामी कहाँ हुनुहुन्छ तपाईँको?
इमर्जेन्सी वार्डमा हुनुहुन्छ,
इमर्जेन्सीमा हुनुहुन्छ? अनि के गर्नुपर्ने, के भन्नुभएको छ डक्टरले?
अपरेसन गर्नुपर्ने भन्नुभएको छ डक्टरले।
अपरेसन गर्नुपर्ने? कति लाग्छ भन्नुभएको छ?
समथिङ 1 लाख लाग्छ भन्नुभएको छ।
तपाईँको त यो पैसा पुग्दैन, 1 लाखलाई डिपोजिट पुग्दैन, अलिक 1 लाखै राख्नुपर्छ लगभग।
हस्, म खोजी ल्याउँदै गर्छु है।
बिरामीको नाम भनिदिनुहोस् न मलाई।
बिरामीको नाम ओजस्वी हो।
ए हस्।
त्यही हो, ल हिँड जाउँ खाना खानलाई।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए। रीति
मलाई तिमीले कति माया गर्छौ है। जस्तो सुकै परिस्थिति आए पनि सधैँभरि मलाई साथ देऊ ल।
ढुक्क हुनुहोस् तपाईँ, मेरो सास रहन्जेलसम्म यो जुनी मात्र होइन, जुनी जुनीसम्म साथ दिनेछु हजुरलाई।
म कति धेरै भाग्यमानी रहेछु, तिमी जस्तो सुशील जीवनसाथी पाएँ। तिमी जति राम्री छोरीको अनुहार कहिले देख्नु जस्तो भएको छ।
म जस्ती चाहिँ होइन, हजुर जस्तो चाहिँ छोराको अनुहार हेर्न मन छ मलाई।
मैले भनेपछि अनि तिमीले पनि मलाई स्याटर हानिहाल्नुपर्छ है।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
तनाव भयो, के गर्ने, मेरो त दिमागले कामै गरेको छैन।
त्यो अञ्जलीले धम्की दिन्छ बारम्बार, तँलाई जेल हाल्छु भन्छ, उता बोस यो सहरै छोडेर भाग भन्छन्। के गरौँ, कहाँ जाउँ? होइन, मैले सोच्नै पर्छ म कहाँ जाने होला, म के गर्ने होला। होइन, तर मैले जानै पर्छ। मैले केही दिनका लागि यो सहर छोडेर गएँ भने म बाँच्छु, मैले बाँच्नुपर्छ। म जुन उद्देश्य लिएर आएको थिएँ त्यो उद्देश्य त मैले सफल गरेँ, तर अहिलेको सिचुएसनमा मैले भाग्दा नै राम्रो हुन्छ।
आज आएर मलाई पछुतो भयो। मेरी देवी जस्तै भाउजूलाई अरूको लैलैमा लागेर मारे। हे भगवान, यो सब मैले के गरेँ, किन गरेँ? जसको कारणले गर्दा मैले त्यो सब गरेँ, आज त्यही मान्छेले मलाई यति ठुलो घात गरे। धोकेबाजको सङ्गत गरेर मैले गर्न नहुने ठुलो पाप गरेँ। यता फेरि दादा भाउजू खोज्न भनेर जानुभएछ। त्यो दुर्गाले आफ्नो स्वार्थ पुरा गरी हाम्रो घर परिवार सबै तहस नहस पारी अनि सहरै छोडेर गई।
तपाईँको पेसेन्टको एकदमै क्रिटिकल अवस्था छ। मुखबाट धेरै नै रगत बगिसकेको छ। उहाँको पेटमा र टाउकोमा धेरै नै चोटपटक लागेको छ। जति सक्दो चाँडो उहाँको अपरेसन गर्नुपर्छ। यति नै भन्ने फिक्स त हुँदैन, तर मोटामोटी 1 लाख जति लाग्छ। जति सक्दो चाँडो तपाईँले काउन्टरमा पैसा जम्मा गर्नुहोस्। तपाईँले जति ढिलो गर्नुभयो उहाँलाई बचाउन त्यति गाह्रो हुन्छ।
नमस्ते।
सर, हजुरकोमा काम खाली छ होला?
अनि किन चाहिएको नि तपाईँलाई चाहिँ काम?
मेरो श्रीमती हस्पिटलको बेडमा मृत्युसँग लडिरहेकी छिन्। डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भने सर। मसँग पैसा छैन, त्यही भएर काम खोज्दै हिँडेको।
नआउनु भए तपाईँको दुःख त बुझेँ दाइ मैले। काम त मेरोमा खाली छ दाइ, तर तलब अलि थोरै छ, गर्नुहुन्छ त?
हुन्छ सर, हुन्छ, म गर्छु। सर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मेरो दुःख बुझिदिनु भयो।
हजुर, हजुरले काम जोइन गर्दा हुन्छ अब। हजुरको काम चाहिँ यताबाट सुरु हुन्छ।
तपाईँको पेसेन्टको एकदमै क्रिटिकल अवस्था छ। मुखबाट धेरै नै रगत बगिसकेको छ। उहाँको पेटमा र टाउकोमा धेरै नै चोटपटक लागेको छ। जति सक्दो चाँडो उहाँको अपरेसन गर्नुपर्छ। यति नै भन्ने फिक्स त हुँदैन, तर मोटामोटी 1 लाख जति लाग्छ। जति सक्दो चाँडो तपाईँले काउन्टरमा पैसा जम्मा गर्नुहोस्। तपाईँले जति ढिलो गर्नुभयो उहाँलाई बचाउन त्यति गाह्रो हुन्छ।
त्यस्तो नभन्नुहोस् डाक्टर साहब, हजुर यता गर्ने काम गर्दै गर्नुहोस्, म जसरी पनि एक दुई दिनमा पैसा जम्मा गर्छु।
सरी, मैले केही पनि गर्न सक्दिनँ।
सिस्टर,
हजुर
एकचोटि ओजस्वीको कति छ हेरिदिनु न।
एकछिन है। तपाईँको अस्ति अपरेसनको लागि भनेर 20,000 डिपोजिट राख्नु भएको थियो। 1 लाख चाहिनु पर्नेमा अझ 80,000 पुगेन।
80,000 छ, त्यो पेड गरिदिनु, म दिन्छु ल।
हजुर हुन्छ हुन्छ दिनुहोस्।
ल लिनुहोस् त यो।
तपाईँको डिपोजिट पुग्यो, अब अपरेसन गर्न नि ढिला भइसक्यो, छिटो लगिहाल्नुहोस् है अपरेसन रुममा।
हुन्छ सिस्टर।
बिल लिएर जानु है यो।
ए हस् दिदी।
यस्तो पाराले कसरी तपाईँको मान्छेको अपरेसन हुन्छ? छिटो काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नु त। पैसा डिपोजिट गर्न ढिलो भइसक्यो। यस्तो पाराले तपाईँको मान्छेलाई हामीलाई बचाउन गाह्रो हुन्छ।